आम नेपालीले टनेलभित्रबाट गाडी फुत्त फुत्त छिर्छन्, पहाडभित्रभित्रैबाट बाटो बन्छ, यो थाहा पाएका थिए।
आम नेपाली त्यति मूर्ख पनि छैनन्। यो संसारैभरि फैलिएर बसेको नेपालीहरू चन्द्रमा पुगिसके, कत्रो कत्रो ठुल्ठुलो बिजनेस एन्टरप्रेनरहरू भइसके, खेलाडी भइसके, कलाकार भइसके विश्वभरि। तपाईँले नामै लिएर भन्न सकिन्छ, हामी शेष घलेलाई लिन सकिन्छ, तपाईँको हाम्रो महतो सरलाई लिन सकिन्छ, प्रीति अधिकारीहरूलाई लिन सकिन्छ। अब कलाकारिता क्षेत्रमा, इन्टरटेनमेन्ट क्षेत्रमा प्रबल गुरुङहरूलाई लिन सकिन्छ। तपाईँ भन्दै जानु, यत्रो लामो लिस्ट छ नेपालीहरू जो चाहिँ विश्वमा विकसित देशहरूमा गएर चाहिँ आफ्नो क्षमतालाई प्रदर्शन गरेर आफ्नो मेहनतलाई एउटा चाहिँ टुङ्गोमा पुर्याएर उनीहरू एउटा सफल व्यक्तित्वहरू भइसकेका छन्। नेपाल बिग्रेको भनेको चाहिँ बाँदरको हातमा नरिवल भएर हो क्या। यस्तै नेताहरू जो चाहिँ सबै जनतालाई मूर्ख सम्झिन्छन्, यस्तै नेताहरूले गर्दाखेरि नेपाल बिग्रेको हो। नत्र भने नेपाल चाहिँ एउटा स्वर्गको टुक्रा हो क्या, जसमा चाहिँ हिमाल, पहाड, तराई सबै छ, धेरै खनिजहरूको चाहिँ खानी हो। नेपालमा यति थोक छ र नेपाल चाहिँ ठुल्ठुलो कुराहरू गरिरहनु पर्दैन होइन। यो पर्यटन क्षेत्रलाई, यो धर्म पर्यटनलाई नै विकसित गर्न सक्नु भने चाहिँ नेपाल एकदमै विकसित मुलुक हुन्छ। त्यही भएर विज्ञ पढे लेखेको अर्थविद डाक्टर स्वर्णिम वाग्लेहरू जस्तो एउटा इन्डियाको ठुलै विश्वविद्यालयमा पढेर आएको स्ट्रक्चरल इन्जिनियरदेखि लगेर सबै कुरामा पोख्त भइसकेको, राजनीतिमा पनि पोख्त भइसकेको बालेन शाह जस्तो, रवि लामिछाने जस्तो यहाँनिर धेरैवटा चाहिँ अमेरिकामा कम्पनी चलाएर धेरैवटा कुरामा आफूले एउटा योग्यता हासिल गरिसकेर आएको मान्छेहरूले देश चलाउनुपर्छ, बल्ल बाँदरको हातमा नरिवल हुँदैन।